वाइसिएल नेपालको कर्णाली प्रदेश स्तरीय प्रथम सम्मेलनका यो उद्घाटन समारोहका अध्यक्ष कमरेड, हाम्रो पार्टी केन्द्रको स्थायी समितिका सदस्य तथा यस प्रदेशका इन्चार्ज कमरेड, पार्टी केन्द्रका सबै सहयोद्धा कमरेडहरू, वाइसिएलका अध्यक्ष, फ्र्याक्सन इन्चार्ज लगायत सबै प्रदेशका पदाधिकारी र यो सम्मेलनमा उपस्थित सम्पूर्ण प्रतिनिधि पर्यवेक्षक कमरेडहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, सबभन्दा पहिला म लाल सलाम कर्णाली, लाल सलाम वाइसिएल नेपाल। यो प्रथम सम्मेलन बडो संयोग भन्नुपर्छ, सुखद संयोग। देशमा भएका 7वटा भौगोलिक प्रदेशहरूमध्ये कर्णाली प्रदेश वाइसिएल नेपालको सम्मेलन गर्ने पहिलो प्रदेश भएको छ। अभिवादन कर्णालीको वाइसिएललाई। म तपाईहरूलाई सम्मेलनको पूर्ण सफलताको निम्ति पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म भन्दा पहिला बोल्ने कमरेडहरूले बडो सुन्दर र सठिक ढङ्गले धेरै कुरा राखिसक्नु भएको छ कर्णालीको बारेमा, वाइसिएल नेपालको बारेमा, पार्टीको बारेमा र देशको बारेमा पनि। मैले धेरै लामो व्याख्या गर्नुपर्ने मलाई लागेको छैन। म आज यो प्रदेशको वाइसिएलको सम्मेलनमा उपस्थित भएर तपाईहरूको अगाडि केही कुरा राख्दै गर्दा म झन्डै 44 वर्ष अगाडि जति बेला म युवाहरूको एउटा राष्ट्रिय भेलाबाट आफू अध्यक्ष निर्वाचित भएको त्यो दिन मेरो सम्झनामा ताजा भएर आएको छ। त्यो 2038 साल थियो र त्यो भूमिगत रूपले भारतको कुशीनगरमा भएको थियो। एकातिर इतिहासका ती दिनहरू कसरी युवाहरूको नेतृत्वको हैसियतले मैले नेपाली जनताको निम्ति, नेपाल राष्ट्रको निम्ति र नेपाली क्रान्तिको निम्ति तयारीको काम गर्ने अवसर प्राप्त गरेको थिएँ र देशभरि युवाहरूलाई सङ्गठित गर्दै विद्रोहको निम्ति तयारी गरेका त्यति बेलाका ती सबै सम्झनाहरू आज मलाई ताजा भएर आएका छन्। म आजको समयको वाइसिएल नेपाल एउटा नयाँ क्रान्तिको तयारीको लागि, एउटा नयाँ अभियानको तयारीको लागि लामबद्ध होस्, फेरि एकचोटि जुर्मुराएर उठोस्, फेरि एकचोटि राष्ट्र र जनताका पक्षमा आफूलाई समर्पित गर्ने संकल्प गरोस् भन्ने चाहन्छु। र मलाई खुसी र गर्व पनि छ, तपाईहरूले देख्नु भएको छ, यो पटक म देशका विभिन्न जिल्लाहरूमा जाँदा, चाहे अभियानको रूपमा या जिल्लाहरूमा विभिन्न जनसभाहरूमा जाँदा प्रत्येक ठाउँमा मैले वाइसिएल नेपाल सक्रिय हुन थालेको देखेको छु, महसुस गरेको छु र मैले वाइसिएललाई नयाँ अभियानको निम्ति, नयाँ क्रान्तिको निम्ति तयार हुन मैले एउटा मोर्चाको रूपमा, एउटा अभियानको रूपमा, एउटा बटालियनको रूपमा तपाईहरूले देख्नु भएको छ। हामी अभियानमा जाँदा भन्दा त हामीले मर्निङ वाक भन्ने गरेका छौँ, तर त्यो मर्निङ वाक होइन, त्यो युवाहरूलाई फेरि आन्दोलित गर्ने, वाइसिएललाई फेरि आन्दोलित र सङ्गठित गर्ने एउटा महाअभियान हो। मैले सबैतिर वाइसिएल फेरि जाग्न थालेको, फेरि आन्दोलित हुन थालेको देखेको छु। म तपाईहरूलाई बधाई भन्न चाहन्छु, तपाईहरूलाई शुभकामना भन्न चाहन्छु। आदरणीय जनसमुदाय, तपाई हामी सबैलाई राम्रोसँग थाहा भएको र महसुस भएको कुरा हो, पछिल्लो पटक हामीले देशमा भ्रष्टाचारका विरुद्ध एउटा लडाईँ सुरुवात गर्यौं। मैले प्रधानमन्त्रीको हैसियतले कुनै पनि राजनीतिक दलका कोही पनि नेताहरू यदि तिनी राष्ट्र र जनताका विरुद्ध भ्रष्टाचारमा लिप्त छन्, रातारात भ्रष्टाचारबाट करोडौं र अरबौं लुट्न पल्केका छन् भने तिनलाई कानुनको कठघरामा ल्याउनुपर्छ भनेर त्यो लडाईँमा हामीले गिरफ्तार गर्ने सुरु गर्यौं। मानिसहरूले यदा कदा भ्रष्टाचारीलाई कारवाहीका कुरा त हिजो अस्ति पनि पहिला पहिला पनि हुने गर्थे, तर यो पटकको नयाँ कुरा के हो भने हामीले के राजनैतिक पार्टीका नेताहरू, के भूमाफियाहरू, दलालहरू, बिचौलियाहरू या ठुला ठुला कर्मचारी कसैलाई पनि छोडेनौं। जो कोही जनताका विरुद्ध भ्रष्टाचारबाट जनतालाई कंगाल पार्ने र व्यक्तिहरू अरबपति बन्ने यो प्रक्रियाको अन्त्यको निम्ति एउटा लडाईँ छेड्यौं। यो पनि मैले मुख्य कुरा ठान्दिनँ। आदरणीय जनसमुदाय, तपाईहरूलाई सायद थाहा भयो होला, मैले त्यो अभियान चलाउँदै गर्दा मैले अनुसन्धानकर्ताहरूलाई, सेक्युरिटी फोर्सका अनुसन्धान अधिकारीहरूलाई पटक पटक भने, यदि अनुसन्धान गर्दै जाँदा माओवादीको कुनै नेता देखा पर्छ भने पनि नछोड, माओवादीको प्रधानमन्त्री छ, त्यसकारण माओवादीले जे गरे पनि छुट पाउँछन् भन्ने कुरा हुन सक्दैन भने मैले, र माओवादी नेताहरू पनि यदि गल्ती गरेका छन् भने उनीहरू पनि कठघरामा गए। आदरणीय जनसमुदाय, त्यति मात्रै होइन, यो साँचो कुरा म तपाईहरूलाई भनेको छु, भन्छु अहिले पनि, र तपाईहरूले यो कुरा गाउँ गाउँ, घर घर, टोल टोल पुर्याइदिनुपर्छ। नेपालको इतिहासमा पहिलो प्रधानमन्त्री बन्ने अवसर मलाई प्राप्त भयो, जसले आफै प्रधानमन्त्री भएर यदि अनुसन्धान गर्दा प्रधानमन्त्री प्रचण्ड नै देखा पर्यो भने पनि नछोड भनेर निर्देशन गर्ने पहिलो प्रधानमन्त्री प्रचण्ड बन्यो। आदरणीय जनसमुदाय, तपाईहरूले यो कुरा घर घरमा पुर्याइदिनुपर्छ। मैले सरकार छोड्नुपर्ने परिस्थितिको म अब अहिले लामो व्याख्या गर्दिनँ, तपाईहरूलाई थाहा छ। अनि अनेक जालझेल षड्यन्त्र गरेर अहिलेको दलालहरूको सरकार, भ्रष्टाचारीहरूको सरकार, बिचौलियाहरूको सरकारले प्रचण्डको केही भेटिन्छ कि, यसलाई फसाउन सकिन्छ कि भनेर अनेक प्रपञ्चहरू गर्न थाले। सायद तपाईँले सेरा दरबार भन्ने सुन्नुभयो होला। नुवाकोटको सेरा दरबारको कुरा ल्याएर यसैमा प्रचण्डलाई फसाउन सकिन्छ कि, प्रचण्डको सेयर छ त्यो दरबारको जग्गामा भन्ने कोसिस गरेर तपाईँहरूले सुन्नुभएको छ। मैले पार्लियामेन्टको रोस्टमबाट चुनौतीको साथ भने, मैबाट सुरु गर अनुसन्धान, सेरा दरबारमा प्रचण्ड देखियो भने जेल जान तयार छ, तर तिमी अपराधीहरू जसले करोडौं र अरबौंको भ्रष्टाचार गरेका छौ र तिम्रो फाइल खोल्न ठिक्क पारेको बेलामा तिमीहरूले षड्यन्त्र गरेर मलाई हटाएका छौ, म फेरि जनतामा गएर जनताको तागत लिएर तिमीहरूका विरुद्ध आउनेछु भनेको थिएँ। म त्यही अभियानमा अहिले तपाईँहरूको अगाडि छु। म कर्णालीका जनसमुदायलाई, यहाँका युवाहरू र सबै उत्पीडित वर्ग समुदायका जनतालाई अपील गर्न चाहन्छु। हामीले सुशासनको कुरा गर्यौं, सामाजिक न्यायको कुरा गर्यौं, विभेदको अन्त्यको कुरा गर्यौं। हामीले आर्थिक सङ्कटबाट यो देशलाई मुक्त गर्नको लागि आर्थिक सुधारका अभियानहरू चलायौं। तपाईहरूलाई थाहा छ, हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल र नेपाली जनताको इज्जत र प्रतिष्ठाको लागि चाहे भारत हिन्दुस्तान भ्रमणको बेला होस्, ठुल्ठुला सहमति र सम्झौता गर्न हामी सफल भयौं। चाइना भ्रमणको बेलामा यहाँ अघि नै कुरा आइसकेको छ, हामीले चीनतिरका सबै परम्परागत नाकाहरू खुलाएर कर्णाली लगायत उत्तरी सीमाको नजिक बस्ने जनताको लागि आर्थिक विकासको ढोका खोल्ने कुराको नेतृत्व गर्यौं। यहाँ अघि नै कुरा आएको छ, हिल्सामा एउटा सुक्खा बन्दरगाह बनाउने र यहाँको व्यापार विनिमय कर्णालीको बढाउनको लागि यो पटकको मेरो चीन भ्रमणको बेलामा धेरै महत्त्वपूर्ण सहमति र सम्झौता भयो। हिल्सादेखि सिमीकोटसम्म बाटोलाई पिच गर्ने सम्झौतामा मैले हस्ताक्षर गरेँ। आदरणीय जनसमुदाय, तपाईहरूलाई थाहा छ, मध्य पहाडी लोकमार्ग, कर्णाली कोरिडोर लगायतका र यहाँ हाइड्रो प्रोजेक्टहरूदेखि थुप्रै कामहरू। मलाई अहिले धेरै लामो व्याख्या गर्ने समय त छैन। सायद तपाईँहरूले अस्तिको दिन मैले सरकारको नीति कार्यक्रमको बारेमा पार्लियामेन्टमा बोलेको सुन्नुभयो होला। अघिल्लो पटक मेरो नेतृत्वको सरकार हुँदाखेरिको नीति कार्यक्रममा कर्णालीको निम्ति के थियो, यहाँको जनताको निम्ति विशेष प्याकेज के थियो भन्ने कुरा र अहिलेको सरकारले त्यसलाई कसरी कटायो भन्ने कुराको तुलनात्मक अध्ययन गरेर मैले स्टेटमेन्ट दिएको छु। अहिले म ती सबै कुराको व्याख्या गर्न सम्भव छैन। म तपाईँ कर्णालीवासी आदरणीय जनसमुदायसँग गम्भीरताको साथ र जिम्मेवारी पूर्वक भन्न चाहन्छु, कर्णालीलाई विशेष प्रदेशको रूपमा यहाँको जनताको आर्थिक विकासको निम्ति, यहाँको जनताको समृद्धिको निम्ति, यहाँको भौतिक पूर्वाधारको विकासद्वारा आर्थिक क्रियाकलापलाई गति दिनको लागि पार्टी र त्यसको नेतृत्वको सरकारले योजना र कार्यक्रमको एउटा श्रृङ्खला नै तयार पारेर राखेको थियो। तर अहिलेको सरकारले ती सबै कार्यक्रम हटाएको छ, कटाएको छ। म तपाईँ कर्णालीवासी जनसमुदाय, आज यो वाइसिएल नेपालको प्रथम प्रादेशिक सम्मेलनको यो मञ्चबाट सम्पूर्ण कर्णालीवासी आदरणीय जनसमुदायलाई अपील गर्न चाहन्छु, यो सरकारले कर्णालीमाथि फेरि विभेद, फेरि अपमान, फेरि अत्याचार गर्न खोजेको छ। खबरदार, तपाईँ हामी सबै मिलेर यो सरकारका विरुद्ध खबरदारी गर्न जरुरी छ। कर्णालीलाई फेरि पछि पार्ने जमर्को गरिँदैछ। कर्णालीमा गरिब मजदुर किसानहरू र सबै आदिवासीहरू, सबै वर्ग तह तबकाको कुरा र मैले खास गरी दलितहरू, यहाँको दलितहरूको उल्लेख्य संख्या छ कर्णालीमा। हाम्रो पार्टीले र मैले मेरो नेतृत्वको सरकार हुँदा दलित विकास अधिकार सम्पन्न प्राधिकरणको कुरा कार्यक्रममा राखेको थिएँ र दलितहरूको समग्र विकासको निम्ति सिङ्गो परियोजना प्रस्तुत गरिएको थियो। तर अहिले सरकारले आफ्नो नीति कार्यक्रममा दलितको नामसम्म उच्चारण गर्न चाहेन, दलितलाई डिलिट गर्ने कोसिस गरियो। आदरणीय जनसमुदाय, त्यसकारण तपाईँ कर्णालीवासी जसले हिजो क्रान्तिमा वीरता र बलिदानका कीर्तिमानहरू तपाईहरूले कायम गर्नुभयो, यो त्यही कर्णाली हो जसले हामीले भर्खरै जनयुद्ध सुरु गरेर अगाडि बढ्दै गर्दा हामी किलो सेराटो अपरेसन सरकारको त्यसको सामना गर्दै थियौँ। हामीसँग हतियार थिएन नै भने हुन्छ, दुईटा 303 राइफल, एउटा पिस्तोल, केही ग्रेनेड बाहेक हामीसँग थिएन, जबकि राज्यसँग सरकारसँग सबै खाले हतियार थियो। हामीलाई धेरै गाह्रो परेको बेलामा त्यो कर्णाली नै हो, कर्णालीको जनता हुन् जसले वीरताको उदाहरण प्रस्तुत गर्दै अझ कैलालीका दलित महिलाहरूले पुलिसको राइफल खोसेर पार्टीलाई बुझाउने पहिलो काम यहीबाट सुरु भएको हो। यस अर्थमा म उहाँहरूलाई सम्मान भन्न चाहन्छु। अनि त्यहीबाट सुरु भएको थियो दुश्मनका हतियार खोसेर उसैमाथि प्रहार गर्ने एउटा महाअभियान। यस अर्थमा पनि कर्णाली नेपाली क्रान्तिको इतिहासमा कर्णालीको नाम सुनौलो अक्षरमा लेखिसकेको छ, यसलाई कसैले मेटाएर मेटिने छैन। अहिले हामीले समाजवादको आधार निर्माण गर्ने भनेर नै हामीले भ्रष्टाचारका विरुद्ध अभियान छेडेको हो। समाजवादको आधार निर्माण गर्नलाई नै सामाजिक न्यायको पक्षमा र सामाजिक विभेद र अपमानका विरुद्ध एउटा नयाँ लडाईँ हामीले सुरु गरेकै हो र आर्थिक विकास र समृद्धिको नयाँ यात्रातिर नेपाललाई डोर्याउन खोजेकै हो। यो कुरा बिस्तारै बिस्तारै जनतालाई राम्रो लाग्न थालेको थियो। म प्रधानमन्त्री हुँदै गर्दा यो अभियान अगाडि बढ्दै गर्दा तराई मधेसदेखि पहाड हिमालसम्म विकासका नयाँ नयाँ योजना र कार्यक्रमहरू प्रस्तुत गर्दै गर्दा कर्णाली प्रदेशमा पहिला महेन्द्रबहादुर शाही मुख्यमन्त्री हुँदा, हाम्रा थुप्रै साथीहरू मन्त्रालय र मन्त्री हुँदा, पछिल्लो पटक राजकुमार शर्मा मुख्यमन्त्री हुँदा र अन्य मन्त्रीहरू हुँदा पनि कर्णाली क्षेत्रको विकासको निम्ति, कर्णाली प्रदेशको विकासको निम्ति, यहाँको जनताको आवश्यकता परिपूर्तिको निम्ति प्रयास भए। म तपाईहरूलाई सम्झाउन चाहन्छु, संघीय सरकारले पनि केन्द्रमाबाट पनि कर्णालीको निम्ति विशेष प्याकेज बनाएर लैजाने कोसिस भयो। तर यो सबै चिज कर्णालीका जनताका पक्षमा, यहाँका महिला, दलित, आदिवासी, मजदुर, किसान सबैका निम्ति थालिएका विकास र समृद्धिका योजना र कार्यक्रमहरू आज काटिएको छ। र तपाईहरूलाई थाहा छ यो कसरी भयो, किनकि हामीले सुरु गरेको यो समाजवाद निर्माणको अभियान, समाजवादको आधार तयार पार्ने एउटा क्रान्तिकारी अभियान यो देशका दलाल पुँजीपतिहरूलाई मन पर्ने कुरा थिएन। मुठीभर छन् तिन, धेरै पनि छैनन्, केही दर्जन मान्छे छन् जसले नेपालको पुरै अर्थतन्त्र आफ्नो कब्जामा राखेका छन् र उनीहरू लाखौं करोडौं र अरबौं कुम्ल्याउने गर्दछन्। त्यसका विरुद्ध हामीले खडा हुने आँट गर्यौं। बिचौलियाहरू, जो बिचौलियाहरूले सेटिङ गरेर नेपाली जनताको सम्पत्ति व्यक्तिको नाममा लैजाने भूमाफियाहरू, जसले राज्यको जमिन जालझेल षड्यन्त्र गरेर व्यक्तिको नाममा लैजाने प्रपञ्च गर्ने गर्थे, तिनका विरुद्ध हामीले प्रहार गरेको हुनाले र जनताको जमिन जनताकै नाममा फिर्ता गर्ने कामको सुरुवात गरेको हुनाले ती भूमाफियाहरू पनि हामीबाट रुष्ट हुनु नै थिए, भए। अनि हामीले नागरिकताको समस्या हल गर्ने, मिटर ब्याज पीडितहरूको समस्या हल गर्ने लगायतका सकारात्मक काम सुरु गरेपछि यो देशको एउटा वर्ग अघि हाम्रो कमरेडहरूले भने जस्तै डरायो माओवादीदेखि। हुन त हाम्रो त्यहाँ सङ्ख्या त थोरै थियो यो पटक, तर त्यो थोरै सङ्ख्या भए पनि हाम्रो इतिहास, हाम्रो विरासत, हाम्रो त्याग बलिदानको गौरवशाली परम्परादेखि डरायो। यसलाई अझै केही समय सरकारमा बस्न दिने हो भने उनीहरूको भविष्य अन्धकार हुने भयो। यिनीहरूले कर्णालीको निम्ति, मधेसको निम्ति, गरिबहरूको निम्ति, विभेदमा परेका जनताको नाममा हामीलाई बर्बाद पार्ने भयो भन्ने ठानेपछि तपाईहरूले देख्नुभयो उनीहरूले आफ्नो घरमा काङ्ग्रेस र एमालेका नेताहरूलाई बोलाई बोलाई उनीहरूसँग थुप्रै षड्यन्त्र र प्रपञ्चका नाटकहरू रचिए। अनि उनीहरू सरकारमा जाँदा डराई डराई गयो। हामी सरकारबाट हट्दा गर्वको साथ छाती फुलाएर तिनीहरूलाई चुनौती दिँदै जनताको बीचमा आयौं। यही फरक छ अहिलेको सरकार र हाम्रो बीचमा। अनि हामीले केन्द्रीय समितिको बैठक बसेर गम्भीर समीक्षा गर्यौं। हाम्रा पनि केही त्रुटि भए। हामीले हाम्रो विचारलाई, हाम्रो वर्गलाई, मजदुर किसानलाई, दलितलाई, महिलालाई, आदिवासीलाई, कर्णालीलाई, मधेसलाई, थारूलाई, राजवंशी लगायत सबै उत्पीडित समुदायसँग जति दोहोरो सम्बन्ध बनाइराख्नु पर्थ्यो, हाम्रा तमाम शहीद परिवारहरू, बेपत्ता योद्धाका परिवारका पीर मर्का के छन्, उनीहरूका समस्या के छन् भन्ने कुरालाई नियमित रूपमा उनीहरूसँग संवाद गरेर समाधान गर्न जति बल गर्नु पर्थ्यो त्यहाँ कहीँ न कहीँ हामी चुक्यौँ। हाम्रा केही कमी भए र हामीले त्यसको गम्भीर आत्मसमीक्षा गर्यौँ र यथास्थितिमा हामीले जनताको लागि, राष्ट्रको लागि गर्नुपर्ने काम पुरा गर्न सकिँदैन। त्यसकारण हामीले एउटा संकल्प लियौँ केन्द्रीय समितिबाट।
हामीले यथास्थितिलाई तोडिदिनुपर्छ। हामी हिजो जनयुद्धमा जस्तै, जनआन्दोलनको बेलामा जस्तै, क्रान्तिमा जस्तै एकचोटि फेरि हाम्रै विचारतिर हामी फर्किनै पर्छ, दह्रोसँग समात्नै पर्छ। हामीले हाम्रो वर्गतिर फर्किनै पर्छ, तिनीसँगको सम्बन्धलाई पहिला जस्तै हार्दिक बनाउनै पर्छ र त्यो काम पार्टीको नेतृत्वबाट नै सुरु हुनुपर्छ भनेर तपाईहरुले देख्नुभयो। केही दिन अगाडि हामीले हुलाकी मार्ग केन्द्रित, याद गर्नुहोला, हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान भनेर झापाबाट सुरु गरेर कञ्चनपुरसम्म पुग्यौं र झन्डै 1 करोड मधेसमा बस्ने नेपालीहरूसँग प्रत्यक्ष संवादको वातावरण बनायो। एउटा ठुलो लहर त्यहाँ सृष्टि भयो। झन्डै 10,000 मान्छेहरू विभिन्न पार्टी परित्याग गरेर माओवादीमा आउने एउटा महाअभियान भयो। त्यहाँ हाम्रो पार्टी मात्रै होइन, काङ्ग्रेस र एमालेका पार्टीका नेताहरू, स्थानीय नेताहरूले पनि हामीलाई अभिनन्दन गर्नै पर्ने अवस्था आइलाग्यो। हामीलाई स्वागत, किनकि जनताको उभार देखिसकेपछि हाम्रो अभियन्ताहरूलाई स्वागत नगरिकन डर भएन। हामीले तिनीहरूको स्वागत अभिनन्दन पनि ग्रहण गर्यौं र एउटा राष्ट्रिय अभियान भयो। हामी पर्सिबाट 2 गतेबाट हामी मध्य पहाडी लोकमार्ग अभियान भनेर फेरि सुरु गर्दैछौँ। यहाँहरूले देख्नुभयो, हामीले त्यो अभियान चलाउँदै गर्दा काठमाडौँमा यो सरकारका गलत क्रियाकलाप, मैले त्यसको अहिले धेरै व्याख्या गर्न सम्भव छैन। सरकारको गलत क्रियाकलाप, भ्रष्टाचारीलाई रक्षा गर्ने, राम्रो काम गर्नेलाई दण्डित गर्ने, उल्टो दिशा हिँडेको कारणले जनतामा निराशा, जनतामा असन्तुष्टि देखा पर्यो र अनि त्यो जनताको असन्तुष्टिलाई प्रतिगामी शक्तिहरूले, राजावादीहरूले त्यसलाई दुरुपयोग गर्ने कसरत गरे। यहाँ अघि नै कुरा आयो, गएको चैत्र 15 गते हामीले फेरि अभियानलाई केही दिन रोकेर काठमाडौँमा गएर एउटा विशाल प्रदर्शन र सभा गर्यौं। मैले त्यसको व्याख्या गर्नु पर्दैन। सुनारको 100 चोट, लोहारको एकै चोट भनेको एकचोटि माओवादीको नेतृत्वमा समाजवादी मोर्चा समेत भएर प्रहार गर्दा राजावादीहरूको बेलुन फुट्यो। अझै पनि उनीहरू दुस्साहस गर्ने कुचेष्टा गर्दैछन्। तथाकथित अहिले सबै पूर्व पञ्चहरू मिलेर जेठ 15 गतेदेखि आन्दोलन भन्ने घोषणा गरेका छन्। म तपाई कर्णालीवासी आदरणीय जनसमुदाय र यहाँका वाइसिएल लगायतका युवाहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, उनीहरूको त्यो गतिविधिलाई निस्तेज पार्नको लागि तपाईहरूले हर ठाउँमा, हर गाउँमा, हर टोलमा, हर घरमा जानुपर्नेछ र उनीहरूको प्रतिक्रान्तिकारी षड्यन्त्रको भण्डाफोर गर्नुपर्नेछ। यिनीहरू तिनै राजा महाराजा होइनन् जसले 250 वर्ष नेपाललाई शासन गरेर संसारको सबभन्दा गरिब देशको दर्जामा ल्याउने यिनै होइनन्। ठुल्ठुला बलात्कार र हत्याका परिघटनाहरू घटाउने यिनीहरू नै होइनन्। आफ्नै राजा र राजपरिवारको हत्या हुँदा हत्यारा पत्ता लगाउने कुरा आँ पनि गर्न नसक्ने कायरहरू यिनै होइनन्। त्यसकारण यिनीहरूका घुर्की धम्कीका विरुद्ध तपाई कर्णालीवासीहरू र देशभरिका जनताले त्यसको प्रतिवाद गर्नै पर्छ। हामी अहिले संविधान संशोधनको पनि कुरा चलेको छ। हामी संविधान संशोधनको पक्षमा छौँ। हामी माओवादीहरू हामीले कमसेकम यो देशमा राजनीतिक स्थायित्वको लागि र आर्थिक विकासलाई गति दिनको लागि हाम्रो सिस्टम संघीय लोकतान्त्रिक गणतन्त्र सुहाउँदो शासकीय स्वरूप चाहिन्छ र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भए मात्रै स्थायित्व हुन्छ भनेर हामीले हिजै नोट अफ डिसेन्ट लेखेका छौँ। हामी त्यसको निम्ति संविधान संशोधन चाहन्छौँ। हामी यो निर्वाचन प्रणाली एउटै स्थानीय तहको निर्वाचन लड्दा करोडौं खर्च गर्नुपर्ने यस्तो लुटेरा प्रणाली जनताको प्रणाली हुन सक्दैन। त्यसकारण हामी निर्वाचन प्रणाली परिवर्तन गरेर पूर्ण समानुपातिक निर्वाचन प्रणाली जनताले आफै खर्च नगरिकन लड्न पाउने अधिकार सहितको प्रणाली चाहन्छौँ। आदरणीय जनसमुदाय, हामी संविधान संशोधन चाहन्छौँ, दलितहरूलाई जनसङ्ख्याको आधारमा समुचित सम्मान र प्रतिनिधित्वको व्यवस्था गर्न, महिलाहरूको जनसङ्ख्याको अनुपातमा उनीहरूलाई पनि 33% होइन 50% उनीहरूको प्रतिनिधित्व पुर्याउन पनि हामी संविधान संशोधन चाहन्छौँ। हामी मजदुर, किसान र युवाहरूको प्रतिनिधित्व सुनिश्चित गर्नको लागि पनि संविधान संशोधन चाहन्छौँ। तर यो देशमा प्रतिक्रियावादी र यथास्थितिवादीहरूले संविधान संशोधनको कुरा गर्दैछन्। दलितले पाएको अधिकार पनि खोज्ने, महिलाहरूले पाएको अधिकार पनि खोज्ने, किसानहरूले पाएको अधिकार पनि खोज्ने, त्यो डिजाइन अन्तर्गत संशोधनको कुरा गरेका छन्। हाम्रो त्यहाँ निकै ठुलो टक्कर पर्नेवाला छ। म तपाईँ कर्णालीवासी जनसमुदायलाई त्यसको निम्ति आफूलाई तयार राख्न पनि विशेष अपिल गर्न चाहन्छु। हिजो जनवादी क्रान्तिको चरणमा जनयुद्ध अगाडि बढ्दै गर्दा, शान्ति सम्झौता अगाडि बढ्दै गर्दा, संविधान सभा हुँदै गर्दा तपाईहरूले अपार साथ र सहयोगका कारण देशमा गणतन्त्र स्थापनाको हाम्रो सपना पूरा भएकै हो। तर मैले हिजो जनयुद्ध उत्कर्षमा जाँदै गर्दा रुकुमको चुङमाङको एउटा बैठकमा मैले दस्तावेज प्रस्तुत गर्दै भनेको थिएँ, त्यो अहिले कर्णालीमै पर्छ। त्यो बैठकमा मैले भनेको थिएँ, अब 12 बुँदे समझदारी त बनेको थिएन, गणतन्त्र आइ त हालेको थिएन, तर देशको झन्डै 80% भूभाग माओवादी जनसेनाको कब्जामा थियो। त्यो बेला मैले भनेको थिएँ, अब नेपालमा लोकतान्त्रिक गणतन्त्र आउने कुरालाई कसैले रोक्न सक्दैन, केही महिनाभित्र देश गणतन्त्रमा जान्छ भनेर लेखेको छु मैले। तर त्यो गणतन्त्र जनताकै गणतन्त्र हुन्छ कि हुँदैन, फेरि पनि त्यो गणतन्त्र पनि बुर्जुवा, किन सबै गणतन्त्र हुने बित्तिकै जनताकै व्यवस्था हुन्छ भन्ने कुरा विश्व इतिहासमा छैन। गणतन्त्र भएका पनि फासिस्टहरू छन्, निरङ्कुशहरू छन्, गणतन्त्रवादी भन्नेहरू पनि। तर हामी माओवादी क्रान्तिकारीहरू भने हामी जनताको गणतन्त्र चाहन्छौँ। गणतन्त्र त आउँछ, तर त्यो जनताको गणतन्त्र हुन्छ कि हुँदैन भन्ने कुरा गणतन्त्र आएपछि फेरि एउटा विचारको टक्कर पर्नेवाला छ, फेरि वर्गको टक्कर पर्नेवाला छ। र हामी माओवादीले त्यति बेला फेरि एउटा नयाँ क्रान्तिको लागि यो गणतन्त्रलाई जनताको गणतन्त्र, गरिब मजदुर किसानको गणतन्त्र, दलित महिला मुस्लिम मधेसी थारू आदिवासी जनजाति सबै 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 जनताको गणतन्त्र बनाउन फेरि एउटा नयाँ अभियान चाल्नु पर्ने छ भनेर लेखिएको थियो। म तपाईँ कर्णालीवासी जनसमुदायलाई त्यो स्मरण गराउन चाहन्छु, त्यो समय आयो। अहिले जे तपाईँहरू देख्नुहुन्छ, हामीले जे देखिराखेका छौँ, यो गणतन्त्रलाई पछि धकेलेर बुर्जुवाहरूको गणतन्त्र, प्रतिक्रियावादीहरूको गणतन्त्र बनाउन एक थरी मान्छेहरू लागिरहेका छन् भने हामीले यो गणतन्त्रलाई जनताको गणतन्त्र बनाउन, जनताको समाजवादी गणतन्त्र बनाउनको लागि हामी अगाडि बढ्दैछौँ र अहिले देशैभरि हाम्रो अभियान त्यसै उद्देश्यका निम्ति अगाडि बढेको छ। त्यसकारण यो अपरिहार्य सङ्घर्ष, यो अन्तर्विरोध, यो सामान्य कुरा होइन। हाम्रा महान शहीदहरू, बेपत्ता योद्धाहरू, हाम्रा घाइते अपाङ्गहरू सबैको सपना पूरा गर्नको लागि हामीले यो गणतन्त्रलाई जनताको गणतन्त्रमा लैजानु छ, समाजवादी गणतन्त्रमा लैजानु छ। तपाईहरुले हेर्नुभयो भने अहिले यहाँ हामी YCL को सम्मेलन गर्दैछौँ, तपाईहरुले समाचारबाट सुन्नुभयो होला। पार्टीका अभियान मात्रै होइन, अहिले कहिले मगर मुक्ति मोर्चाको राष्ट्रिय अधिवेशन, कहिले तामाङ राष्ट्रिय मुक्ति मोर्चाको अधिवेशन, हिजो मात्रै म धरानमा राई लिम्बूहरूको मुक्ति मोर्चाको अधिवेशन अनि गुरुङहरूको अधिवेशन, थारूहरूको अधिवेशन गर्दै सबै उत्पीडित वर्ग जाति क्षेत्र मोर्चाहरूको काम पनि हामी निरन्तर अगाडि बढाएका छौँ। आदरणीय जनसमुदाय, कता कता हिजो तपाईहरुको मनमा पनि चिसो पस्यो होला जस्तो लाग्छ मलाई, यो माओवादी पनि अलि बिग्रिया हो कि, यसले हाम्रो कुरालाई पहिला जस्तो गरी ध्यान दिन छोडे हो कि भन्ने तपाईँहरूको मनमा पनि लाग्यो होला। अझ शहीद बेपत्ता परिवारका मनमा त आजकल त नेताहरू आउन पनि छोडे, भेट्न पनि छोडे, हाम्रा दुःख सुन्न पनि छोडे भन्ने खालका गुनासाहरू पनि हामीले सुन्यौं र हामीले संकल्प गर्यौं। समीक्षा गरेर हामी फेरि त्यही वर्गतिर फर्किनु पर्दछ, तिनै जनताका दुःख सुखसँग हामी फेरि जानुपर्छ भनेर समग्रमा हामी अगाडि बढेका छौँ र अहिले देशैभरि एउटा नयाँ अभियान सुरु भएको छ। मैले त्यसलाई समग्रमा एउटा संश्लेषित नयाँ अभियान, समाजवादी क्रान्तिको तयारीको अभियान भनेको छु। र यो बीचमा तपाईँहरूले देख्नुभयो, जति बेला हामीले आफ्नो आत्मसमीक्षा गरेर आफ्ना केही कमजोरी सच्याउने उद्देश्यका साथ, यथास्थितिबाट रूपान्तरण हुने उद्देश्यका साथ हामी अगाडि बढ्यौँ र अब काङ्ग्रेस र एमालेको बैशाखी टेकिने छैन, हामी आफ्नै खुट्टामा जनताकै तागतको बलमा अगाडि बढ्नेछौँ भनेका थियौँ। तपाईँहरूले देख्नुभयो उपचुनावमा हामी एक नम्बर पार्टी भयौँ देशमा। तपाईँहरूले देख्नुभयो विद्यार्थीहरूको सोभियो निर्वाचनमा हामी कोही ठाउँमा काङ्ग्रेस र एमाले मिलेका ठाउँमा नै हामीले जित्यौँ। उपचुनावको कुरा गर्नुहुन्छ भने काङ्ग्रेस एमाले मिलेका ठाउँमा नै अत्यधिक बहुमतले हामीले जित्यौँ। सायद हामीले काङ्ग्रेस र एमालेसँग समीकरण गर्दा त्रुटि गरेछौँ। हामीले त इमान्दारिता साथ समीकरण गरेपछि खुरुखुरु भोट हाल्ने जात पर्यौँ, हामी बेइमानी गर्न नजान्ने सोझा पर्यौँ, हामी जनताका मान्छे पर्यौँ, उनीहरू बेइमान, उनीहरूका अब स्वर्ग र नर्कका कुरा त तपाईँहरूले सुनिसक्नु भएकै छ। त्यो कुराले तर अहिले जब हामी आफ्नो खुट्टामा उभिने भनेर दृढतापूर्वक उभियौँ, हाम्रो उकालो यात्रा सुरु भयो। म कर्णालीको तपाईँ जनसमुदायलाई अन्तिममा के भनेर बिदा हुन चाहन्छु भने, हामी फेरि एकचोटि 84सम्म पुग्दा यो देशको एक नम्बर पार्टी हुन सक्छौँ, हामी हुनै पर्छ। माओवादी बलियो भए मात्रै नेपाली जनता बलियो हुने हो, माओवादी बलियो भए मात्रै मजदुर, किसान, महिला, दलित, आदिवासी सबै उत्पीडित वर्ग समुदाय बलियो हुने हो। मैले त्यही संकल्पका कारण केन्द्रीय समितिबाट निर्णय गरेर भन्नुहुन्छ भने म अहिले उमेरले 70 कटिसके पनि अघि नै यहाँ साथीहरूले भने जस्तै म फेरि एकचोटि एउटा नयाँ क्रान्तिको लागि त्यसको नेतृत्व गर्ने संकल्प गरेर समाजवादी क्रान्तिको सुरुवात गरेर मात्रै माथि जाने विचार छ मेरो। यसमा तपाईँहरूको साथ अनिवार्य छ। म वाइसिएल नेपाललाई एउटा नयाँ भोलिन्टियर सेनाको रूपमा आफूलाई विकास गर्नुहोस्। भ्रष्टाचारी र बिचौलिया दलालहरूका विरुद्ध मोर्चा कस्ने तयारी गर्नुहोस्। हाम्रो जित निश्चित छ। माओवादीले संकल्प गरेपछि कसैले हराउन सकेको छैन, आउने दिनमा पनि हराउन सक्ने छैन। यति भन्दै वाइसिएलका साथीहरूलाई नयाँ सेनाको भोलिन्टियर सेनाको रूपमा काम गर्ने गरी तयारी गर्नुहोस्, यही अपिल र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। अहिवाद।
धन्यवाद, धन्यवाद। हाम्रो श्रद्धेय अध्यक्ष गणतन्त्रका।